अन्न बाली उब्जने खेतबारी, बसोबास गर्ने झुपडी नै तलाउ बनेपछि ती परिवारहरूले कहाँ कोसँग गाँसमास माग्न जाने? जनधनको जिम्मा लिएर बसेको प्रशासनदेखि शान्ति सुरक्षाका लागि खटिएका सम्मले प्रयास गर्दा पनि सुनवाई हुँदैन र बेघरबार गाउँवासीलाई टुलु टुलु हेरेर बस्न बाध्य पारिन्छ भने अब भन्नुहोस् दर्शकवृन्द, यही हो त भाइचाराको सम्बन्ध? छिमेकीलाई पीडा दिएर आफू रमाउने प्रवृत्ति पुरानै हो हाम्रो मित्र राष्ट्र। 10 गजाको अन्तर्राष्ट्रिय मान्यता उल्लङ्घन गरेर गाउँ बस्ती डुबाउने माथि कसले र कहिले गर्ने कारबाही?
पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ।
हो, हाम्रा पुर्खाहरूले हाम्रो देशको चन्द्र सूर्य अंकित झण्डा पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुर्याएका थिए। तर हामीले त्यसलाई निरन्तरता दिन सकेनौं, जसका कारण हाम्रो टिस्टा हाम्रो काँगडालाई अहिले हाम्रो भन्न सक्दैनौं हामी। हुँदा हुँदा अहिले 4 जात 36 वर्णको साझा फुलबारी माथि समेत गिद्धे दृष्टि लागेको छ हामीले असल छिमेकी भन्ने भारतको। 10 गजा नै मिचेर आफ्नो संरचना खडा गर्दैछ भारतले। प्रसंग महोत्तरीसँगै जोडिएको नेपाल भारत सीमाको 10 गजा क्षेत्रको हो। त्यसो त भारतको गृह मन्त्रालयले नै केही दिन अघि एउटा नीति बनाएको थियो, जुन नीतिमा भनिएको छ 10 गजा क्षेत्रमा कुनै पनि संरचना खडा गर्न पाइँदैन। तर बिहारको सीतागढी जिल्लाको कनहमा पञ्चायतले 10 गजा मिचेर 2 किलोमिटर नहरसँगै बाँध निर्माण कार्य सुरु गरेको छ। भारतीय खेतमा सिंचाई लैजाने भन्दै एकतर्फी रूपमा यो नहर र बाँध बनाइँदैछ। हुन त यसअघि बिहार राज्य सरकारले यही स्थानमै 1 अरबको लगानीमा बागमती सिंचाई परियोजना अन्तर्गत बाँध निर्माण सुरु गरेको थियो, तर नेपाली जनताको विरोधपछि निर्माण कार्य रोकियो। अहिले फेरि आएर भारतीय हेपाहा प्रवृत्तिले पराकाष्ठा नाग्दैछ। यो नहर बन्यो भने हाम्रो सीमा त मिचिने छ नै, त्यो सँगसँगै महोत्तरीका रघुनाथपुर, खेसराहा, खैरबन्नी, सम्मी लगायतका गाउँ डुबानमा पर्नेछन्। यसरी नेपाली भूभाग डुबाएर आफ्ना खेतहरूमा सिंचाई गर्दैछ भारत। उता लाज नमानी भनिरहेका छन् बिहार कन्हमा पञ्चायतका मुखिया मोहम्मद जमुन। हामीले सन् 1962 देखि यसरी नै नहर बनाएका छौं र अझै बनाउन पाउनु पर्छ।
और जब वो बारिश नहीं होती है, अकाल पड़ जाता है, जैसे कि अभी के धान जल रहा है, तो सिंचाई के लिए हम लोग को जरूरी पड़ गया। इसी को लेकर के जन सहयोग से मीटिंग करके पूरे गांव के जन सहयोग हुआ। पूरे जन सहयोग से हम लोग जो है 5 दिन में से 6 दिन में आज होगा, तो से बांध बांध रहे हैं। बांध बांध करके नहर की जो है, इसी नहर से पानी हम लोग का, हमारे लोग के पूर्वज से ही पानी इसी नहर से निकल रहा है। उसी से हम लोग अपने धान का सिंचाई करके अपने बाल बच्चों का गुजर बसर कर रहे हैं। हमारे दादा बाबा जो थे उनके जमाना से ही हो रहा है। इस पर कितनी दफा फोर्स आई, कितने दफा वो नापी वाला था जो नोमेलान को नापते हैं, वो नाप नाप कर गए, हमारे नहर को छोड़ के गए कि नहर अलग है। नहर का नक्शा है हमारे बिहार सरकार का।
मुखियाको यो भनाइबाट के प्रश्न हुन्छ भने अरूको घर जलाएर आगो ताप्न खोज्दैछ भारत। भारतको यो कदमप्रति सुरुमा महोत्तरी प्रशासन चुप बस्यो। जसै जनताको आक्रोश बढ्यो त्यसपछि मात्र अनुगमन गर्न निस्कनुभयो महोत्तरीका सिडिओ साहेब शंकर प्रसाद अर्याल।
ठ्याक्कै त्यो भित्र सटेर भएको जस्तो हामीले देखेका छौँ। त्यसले गर्दा अब यो खालको संरचनाको निर्माण चाहिँ नोमान्स ल्यान्डभित्र अब गर्न नहुने स्थिति हो। यसको लागि अब हामीले राम्रोसँग डिटेलमा बुझ्नु पनि पर्यो र अब यसको लागि हामीले भारतीय पक्षमा कुरा पनि गर्छौँ। त्यसपछि क्लियर गरेपछि दुई पक्ष क्लियर हुन्छ। र खास गरी संरचना निर्माणसँग सम्बन्धित कुराहरू चाहिँ नोमान्स ल्यान्डमा संरचना निर्माण गर्न हुँदैन भन्ने अन्तर्राष्ट्रिय नियम छ।
यसरी हाम्रा भूभागमा भारतले आफ्नो गिद्धे दृष्टि लगाइरहेको छ। आफ्नो छातीमै कुल्चिँदा समेत नेपाली प्रशासन मौन बस्छ। के यही हो त हाम्रो राष्ट्रियता? होइन भने खै सरकारी तर्फबाट यसको विरोध गरी यो समस्या सुल्झ्याउन भारतसँग वार्ता गरेको। जनता चाहन्छन् हाम्रा सीमा यथावत रहुन्, हाम्रा मेची काली रहुन्, रहिरहोस् हाम्रो सगरमाथा र रहिरहोस् हाम्रो राष्ट्रियता।
सगरमाथा रहिरहोस्, मेची काली रहिरहोस्, लाली गुराँस भन्ज्याङ रहिरहोस्, सुनखरी भन्ज्याङ रहिरहोस्।
मुखैमा आएको चाडबाडको खुसियालीमा रमाउनु पर्ने व्यवसायीहरू एक आपसमा द्वन्द्व निम्त्याएर सर्वसाधारणलाई समेत अप्ठ्यारोमा पारिरहेका छन्। भाइ फुटे गवार लुटे भने जस्तै एका घरकै व्यवसायीहरू एक अर्काप्रति मर्न मार्न तम्सेपछि सर्वसाधारणले के गर्यो? चाडबाड मनाउन वर्ष दिन दुःख बेसाएर घर फर्केका यात्रुहरूलाई बिचल्लीमा पारेर यातायात व्यवसायीले अन्याय गरिरहेका छन्। आआफ्नै जुङ्गाको लडाईँमा के सर्वसाधारणलाई शास्ति दिनु व्यावसायिक धर्म हो? यदि होइन, व्यवसायी जनताप्रति उत्तरदायी हुन् भने किन बन्द भयो यातायात अनिश्चित कालका लागि?
कहिले केका नाममा पूर्वी नेपाल बन्द त कहिले केका नाममा पश्चिम तराई बन्द, कहिले बजार बन्द, कहिले विद्यालय बन्द, कहिले उद्योग त कहिले यातायात बन्द। दिनौं जसोको यो बन्द अब कहिले बन्द होला? खै सरकारले बन्द बन्द गर्ने वर्ष मनाइरहेको छ, तर टेर पुच्छर लगाएका छैनन् बन्दकर्ताहरूले। र महत्वाकांक्षी बन्न पुग्यो यो अभियान पनि। दिन प्रतिदिन बन्द बढिरहेको छ। दुई बस व्यवसायीको सामान्य विवादले अहिले फेरि सुदूर पश्चिममा बन्दको रूप लियो। विगतदेखि नै टकराव पर्दै आएको सुदूर पश्चिमाञ्चल बस व्यवसायी समिति र कर्णाली रिभर साइड यातायात समिति बीचको झडपले फेरि बन्द भयो सुदूरपश्चिममा यातायात सेवा। काउन्टर राख्ने विवाद चर्किएपछि मंगलबार दिउँसो कैलालीको अत्तरियामा दुई बस व्यवसायी समिति बीच झडप समेत भयो। झडपमा 6 जना घाइते भए। यता फेरि सुदूरपश्चिमाञ्चल बस व्यवसायी समितिले आफ्ना मजदुरमाथि कुटपिट गरेको भन्दै सुदूरपश्चिम यातायात कर्मीहरूले कर्णाली रिभरका 7वटा र महाकालीको एउटा बस तोडफोड गरिदिए। घटनाले झन उग्र रूप लियो। आफ्नो बस पार्कमा नै आएर कर्णाली रिभरका गाडी तोडफोड गरेको र तोडफोड भएका गाडीको क्षतिपूर्तिको माग गर्दै कर्णाली रिभर यातायात व्यवसायी समितिले मंगलबारदेखि नै अनिश्चितकालीन यातायात बन्दको घोषणा गर्यो। फेरि भयो बन्द, तर यो बन्दको प्रभाव न त कर्णालीलाई नै भयो न त सुदूरपश्चिमाञ्चल बस व्यवसायी समितिलाई नै। प्रभावित भए त जनता जो दशैं मनाउन घर फर्केका थिए।
दर्शकवृन्द, हिन्दूहरूको महान पर्व विजयादशमी र दीपावली आइरहेको छ। दशैं र तिहारमा घर फर्किएका यी नेपालीहरू अहिले धनगढीमा अलपत्र छन्, कारण बन्द छ सुदूरपश्चिम। दुईवटा व्यवसायी समिति बीचको विवादले अहिले यी सर्वसाधारण चेपामा परेका छन्। अब भनिदिनु पर्यो ती व्यवसायी समितिहरूले के नेपालीहरूले र यहाँका स्थानीय बासिन्दाहरूले कहिलेसम्म यसरी चेपामा परिरहने हुन् र बन्द कहिले खुल्ने हो?
चाडबाडको मुखमा भएको यो बन्दले सर्वसाधारणलाई कम्ताको गाह्रो परेको छैन। भारतका विभिन्न स्थानबाट नेपाल फर्केका नेपालीहरू धनगढीको बस पार्कमा अल्पत्र परेका छन्।
दसैँको बेला गाडी थप हुनुपर्ने, यात्रुको पनि चेपाचेप, दसैँमा सबै घर आउन खोज्ने, यस्तै हो समस्या। झन् समस्यामाथि समस्या, केही सिट नपाइने समस्या, झन् त्यहीमाथि गाडी बन्द भने झन् समस्या।
हामीलाई त थाहा थिएन धनगढी बस पार्क यहाँ बन्द रहेछ, सुदूरपश्चिम महाकाली सबै बन्द रहेछ। अब अछाम सापे जानुपर्ने छ, अब कुन हिसाबले जाने हो, कसरी जाने हो, कुनै यो चासो राख्नु भएन। हाम्रो नेपाल सरकारले पनि कुनै गरिब जनताको लागि हेर्नु भएको छैन।
यसरी दुई बस व्यवसायी समितिको सामान्य विवादले भएको सुदूरपश्चिम बन्दले जनजीवन प्रभावित भएको छ। अब कहिलेसम्म यसरी गोरुको लडाईँमा बाछाको मिचाई भइरहने? दुवै को भन्दा को कम भन्ने समितिहरूको कारण दशैं मनाउन घर आएकाहरूको बिचल्ली भएको छ। मेरै गोरुको बाह्रै टक्का भनेर के यात्रुहरूलाई दुःख दिन मिल्छ त? यस्ता सानातिना कुरामा विवाद आयो भन्दैमा एकाएक बन्द गर्ने प्रचलन सदाका लागि बन्द गरिनुपर्छ। होइन भने हिजो भन्दा आज भने झैं आज भन्दा भोलि बन्द संस्कृति बढ्दै जानेछ। चाडबाडको मुखमा भएको यो बन्दको विकल्प खोजेर तत्काल बन्द फिर्ता लिनुपर्छ, नत्र होइन भने अल्पत्र परेकाहरूले नै अर्को बन्द गर्लान् नि फेरि।
कुहिएको चामल, तुइनको यात्रा, संक्रमित रोगको अतिक्रमण, समग्रमा एउटा जंगल युगको वर्णन हो विकट कर्णाली। टाठा बाठाका लागि निकै उर्वरा भूमि पनि हो कर्णाली। कर्णालीको दुःख, वेदना र पीडा बन्दकी राखेर शानदार जीवनयापन गर्नेहरू पनि छन्। मेहनत गरेर कृषि पेसामा लागेकाहरूलाई तथाकथित संस्थाहरूले दिएको कुहिएको चामलले अल्छी बनाएको छ। संघ संस्थाको कागजी विकास, नेताहरूको दुई जिब्रे भाषण, भोक र रोगबाट पीडित कर्णालीवासी लोकतन्त्र प्राप्तिपछिको यही हो यथार्थ चित्र। विधि, प्रक्रिया र नीतिको अभावमा शोषित भइरहेका कर्णालीवासीको पुकार के लोकतन्त्र सिंहदरबारमा बस्नेहरूका लागि मात्रै आएको हो?
विश्व 21औं शताब्दीमा दौडिरहेको छ, तर नेपालका दुर्गम जिल्लाहरू अझै पनि 18औं शताब्दीमा प्रयोग हुने लट्ठाको प्रयोग गर्दै नदी पार गर्नुपर्छ। प्रसंग कर्णाली अञ्चलको एक दुर्गम विकट जिल्ला कालीकोटको हो। कालीकोटवासी यतिसम्म पीडित छन् कि देशकै सबैभन्दा लामो नदी तुइनको सहारामा पार गर्नुपर्छ। न सडक छ न त नदीमा पुल। कथित जनयुद्धमा भएका पुल पुलेसा समेत ध्वस्त बनाइदिए माओवादीहरूले, जसका कारण साना साना बाल बालिकादेखि वृद्ध वृद्धासम्म तुइनको भरमा कर्णाली पार गर्छन्। घाँसको भारी बोकेर तुइन तर्नुपर्छ। भवितव्य केही भइहाल्यो भने तुइनसँगै जिन्दगी पनि चुडिन सक्छ। वर्षेनी 8-10 जनाको मृत्युको कारण बनेको छ उर्लिदो कर्णाली नदी। कालीकोटको सदरमुकाम मान्मदेखि पश्चिम कर्णाली पारीका 17 गाविसका जनताले त अहिलेसम्म चार पाङ्ग्रे गाडी कस्तो हुन्छ देखेका समेत छैनन्। सरकारले हरेक वर्ष कर्णाली अञ्चलमा व्यवस्थित सडक बनाउने घोषणा मात्रै गरेको छ। व्यवहारमा उतारेको भए अहिले यो पीडा सायद देख्न पर्ने थिएन होला।
उतिखेर माओवादीहरूले जस्तै कि अब नयाँ नेपाल बनाउनु छ, नयाँ निर्माण गर्नु छ, पुरानो ध्वस्त गर्नु छ भनेर भनेका थिए। अनि त्योभन्दा पनि राम्रा पुलहरू लगाउँछौँ भनेर भनेका थिए। त्यो अहिले त्यस्तो हुन सकेन। किन भन्दा कालीकोटकी महिला भन्दा पनि यता यो 17वटा गाविसको महिलाहरूलाई एकदमै दुःखको पीडा के छ भन्नुहुन्छ भने अहिले धेरै सङ्घ संस्थाले चामल दिने भएको हुनाले महिलाहरू प्रायः जसो जितेगढा पुग्छन्। जितेगढादेखि भारी बोकेर जान्छन्। महिलाहरूले तुन तत्दाखेरि रोएर तन्नुपर्ने अवस्था देखिएको छ। तुन तत्दाखेरि महिलाहरूका कसैका हात काटिएर पनि खुन आएर घाइते भएकी छन् भने कसैका खुट्टा काटिएर पनि घाइते भएकी छन्। कसै महिलाहरूले जिन्दगीलाई आफ्नो जिन्दगीलाई तेजेर त्यो तुनमा तन्नुपर्ने अवस्था देखिएको छ।
हुन त कर्णाली राजमार्ग बनाउने नाममा सरकारदेखि विभिन्न एनजीओ र आइएनजीओहरूले वर्षेनी करोडौं रकम खर्च गर्छन्, तर राजमार्ग कहिले पूरा हुने हो पत्तो छैन। तत्कालीन राजा ज्ञानेन्द्र शाहले कालीकोटको मानमा हुँदै जुम्ला सडक खण्ड बनाउने आदेश दिएपछि कालीकोटको 17 गाविस, बाजुराका 9 र मुगुका 11 गाविस हुँदै हुम्लाको सिमीकोट पुर्याउने भनिएको कर्णाली राजमार्गको परिकल्पना खरानीमा परिणत भएको छ। उता राजनैतिक दलका नेता भने भएभरको दोष ठेकेदारलाई देखाएर पन्चिँदैछन्।
खास गरी कर्णाली राजमार्गको यो लालु लैबु खण्ड जुन छ, यो पछि पर्नुको पहिलो कारण भनेको राज्यको मतलब एउटा प्रायोरिटीमा छैन। यो राष्ट्रिय योजना आयोगले नै यो राजमार्ग निर्माणको जिम्मा लिनुपर्दथ्यो, एउटा यो परिरहेको छैन। र दोस्रो कुरा अब जस्तो त्यहाँ डिल्पो परियोजनाले काम गरिरहेको छ, एउटा प्रोजेक्टले काम गरिरहेको छ। त्यो प्रोजेक्टले काम गर्दाखेरि पनि काम प्रभावकारी र सशक्त हुन सकिरहेको एउटा स्थिति छैन। कामहरू अगाडि बढ्न दिएनन् र त्यहाँ ठुलो घोटाला भयो। तपाईहरुलाई राम्रोसँग थाहा छ कि झन्डै 7 करोडको डुप्लिकेसन भयो। 7 करोडको डुप्लिकेसनका विरुद्धमा हाम्रो पार्टीको तर्फबाट हामीले खास गरी जनता गाउँदेखि लिएर मुकामसम्म ठुलो सङ्घर्षको एउटा आह्वान गर्यौं र जनतालाई केन्द्रीकृत गर्यौं।
सडक अभावका कारण जनता गैर सरकारी संस्थाले बाँड्ने कुहिएको चामल खान बाध्य छन्। अन्य सुविधाको कुरा त परै जाओस्। 10 वर्षे द्वन्द्वमा हामी नयाँ सडक नयाँ पुल बनाउँछौ भन्दै माओवादीले भएको संरचना भत्काएको सम्झेर बसिरहेका छन् कर्णालीवासी र प्रश्न गर्दैछन् माओवादीलाई, के यही हो त नयाँ नेपाल? आखिर कहिलेसम्म सडक अभावका कारण कर्णालीवासीले यो शास्ति खेपिरहनु पर्ने हो त?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सल्लाह, सुझाव र गुनासाहरू राख्न सक्नुहुनेछ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।